नमस्ते दर्शकवृन्द, यति बेला कोभिड-19 यानि कि कोरोना भाइरसले संसारभरि नै आतंक मचाइरहेको छ र यति बेलासम्म लगभग 17,000 मानिसहरूको निधन भइसकेको छ र प्रत्येक देशको सरकार सचेत छ यसको बारेमा र कडा रूपले होम क्वारेन्टाइन यानि कि लकडाउनलाई कडा रूपमा परिचालन गरिएको छ र सम्पूर्ण देशका नागरिकहरूलाई घर बाहिर ननिस्कन अनुरोध गरिएको छ। र म पनि घरभित्र बसिरहेको छु र घरभित्र बस्दै गर्दा के गरौँ कसो गरौँ त हुन्छ नि, अब घरभित्र जस्तो बाहिर गर्ने कामहरू घरभित्र हुँदैन, तर पनि आफूले गीतहरू लेख्ने, कथाहरू लेख्ने, गीत कविताहरू पढ्ने सुन्ने गर्न पनि सकिन्छ अथवा यानि कि अरू अरू सृजनात्मक कामहरू पनि गर्न सकिन्छ। तपाईँ इन्टरनेटको माध्यमबाट धेरै कुराहरू सिक्न पनि सक्नुहुन्छ यति बेलाको समयमा। र मैले घरभित्र बस्दै गर्दा मैले एउटा गीत लेखेको छु र त्यो गीतलाई मैले मात्रै गाउने, मैले मात्रै सुन्ने भन्दा पनि हजुरहरूलाई पनि सुनाउन चाहन्छु र तपाईहरूमा पनि केही न केही सृजनात्मक कलाको विकास हुनेछ भन्ने आशाका साथ मैले यो गीतलाई तपाईहरूलाई पनि सुनाउन चाहेको। र धेरै भन्नु छैन यसमा, सबैजना सुरक्षित रहनुहोला। कोभिड-19 एकदमै खतरनाक रोग हो र यसबाट बच्नको लागि सरकारले लागू गरेका नियमहरूको राम्रोसँग पालना गर्नुहोला। अब भने म गीत सुरु गर्न चाहन्छु। गीत सुरु गर्नुभन्दा पहिला थोरै म केही भन्न चाहन्छु है त। कोरोना आयो, कोरोना आयो, अकालमै टप्प टिपी लयो, करोडौँ शुक्राणुलाई जितेर, करोडौँ शुक्राणुलाई जितेर एउटै शुक्राणुबाट बनेको जिन्दगी अझै धेरै जिउने हो, बाँकी सपना साकार पार्ने हो। त्यसैले अबको एक महिना कहीँ कतै नगई घरमै बस्ने हो। अबको एक महिना मेरो परिवारका सदस्यलाई घर बाहिर हिँड्न पनि दिन्न। अबको एक महिना मेरो परिवारका सदस्यलाई घर बाहिर हिँड्न पनि दिन्न, घरमा आएका पाहुनालाई घरभित्र छिर्न पनि दिन्न। यो चाहिँ मैले गीतभन्दा थोरै अगाडि भनेको कुरालाई तपाईँहरू पनि यो कुरालाई पालना गरिदिनु होला। बाहिरबाट आउने पाहुनाहरूलाई पनि आफ्नो आउन नदिनुहोस् र तपाईँहरू पनि अरूकोमा पाहुना बनेर नजानुहोस् र भिडभाडबाट बच्नुहोस्। यो धेरै कुरा तपाईँहरूलाई थाहा नै छ, तर यो मैले भनिहालेँ। ओके, अब भने म ढिलै नगरी गीत सुरु गर्न चाहन्छु। सबैजना बुझ्नु भएको छ नै, यही गतिले कोरोना फैलिए दुनियाँलाई सखा पार्छ है। हात धौ साबुन पानीले, साबुन पानीले, दुःख पाउलान् बालबच्चा नानीले, सबैजना बुझ्नु भएको छ नै। यही गतिले कोरोना फैलिए दुनियाँलाई सखा पार्छ है। हे कालो बजारी नगरौँ, धेरै पैसा कमाउने शर्तमा, कमाउने शर्तमा, मरेपछि जानु पर्ला नर्कमा, सबैजना बुझ्नु भएको छ नै। यही गतिले कोरोना फैलिए दुनियाँलाई सखा पार्छ है। हे फालिदिनुस् मनको दम्भ, मनको दम्भ, मलाई छुन्न भन्नु ठुलो घमण्ड, सबैजना बुझ्नु भएको छ नै। यही गतिले कोरोना फैलिए दुनियाँलाई सखा पार्छ है। सबै मिलौँ सरकारलाई सघाउन, सरकारलाई सघाउन, आफू अनि अरूलाई बचाउन, सबैजना बुझ्नु भएको छ नै। यही गतिले कोरोना फैलिए दुनियाँलाई सखा पार्छ है। घरमै बसौँ सचेत भएर, सचेत भएर, ठुलो नहौ भिडभाडमा गएर, सबैजना बुझ्नु भएको छ नै। यही गतिले कोरोना फैलिए दुनियाँलाई सखा पार्छ है। हे आदर गरौँ नमस्कार गरेर, नमस्कार गरेर, कहीँ नजाउँ पाहुना बनेर, सबैजना बुझ्नु भएको छ नै। यही गतिले कोरोना फैलिए दुनियाँलाई सखा पार्छ है। हे मास्क लगाऊ कोरोना भगाऊ, कोरोना भगाऊ, घरमै बसी सरकारलाई सघाऊ, सबैजना बुझ्नु भएको छ नै। यही गतिले कोरोना फैलिए दुनियाँलाई सखा पार्छ है।
धेरै धेरै धन्यवाद अन्तिम समय हेरिदिनु भयो र तपाईँहरू पनि यस्तै सृजनात्मक लेखहरू लेखेर यसरी इन्टरनेटको माध्यमबाट अथवा फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट सबैलाई सुनाउन सक्नुहुनेछ। अन्तिम समय हेर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।